नमस्कार, म डाक्टर सुभाष ठाकुर, म क्यान्सर रोग विशेषज्ञ हो र आजको यो भिडियोमा म तपाईहरुलाई क्यान्सरको उपचार कसरी गरिन्छ भन्ने बारेमा भन्छु। रगतको क्यान्सर, ब्लड क्यान्सर बाहेक जति पनि सोलिड ट्युमरहरू छन् त्यो सबैको उपचारमा मूलतः तीनवटा प्रविधिको प्रयोग हुन्छ, जस्तै शल्यक्रिया, रेडियोथेरापी र किमोथेरापी, र त्यसकै बारेमा म कुरा गर्नेछु। सबभन्दा पहिला के हुन्छ भने तपाईलाई कुनै पनि किसिमको शङ्कास्पद लक्षणहरू देखिन्छ भने तपाई आफ्नो नजिकको डाक्टरनिर जानुहुन्छ वा जेनरल फिजिसियननिर जानुहुन्छ र त्यहाँ गइसकेपछि उहाँहरूले केही रगतका जाँचहरू गर्नुहुन्छ र केही अरू जाँचहरू गर्नुहुन्छ, जस्तै अल्ट्रासाउन्ड, सिटी स्क्यान, एमआरआई। र त्यसमा कुनै पनि किसिमको शङ्कास्पद कुरो भेटियो, शरीरभित्र कतै डल्लो पलाएको छ, मासु पलाएको छ भने त्यसको हामीले बायोप्सी गर्छौँ र त्यो बायोप्सीबाट नै क्यान्सर रोग पत्ता लाग्ने हो। र क्यान्सर रोग पत्ता लागिसकेपछि अब बायोप्सीले हैन यो क्यान्सर रोग भइसक्यो भनेपछि के गरिन्छ भने तपाईलाई क्यान्सर रोग विशेषज्ञनिर पठाइन्छ र अब क्यान्सर रोग विशेषज्ञले तपाईको उपचार कसरी गर्ने भन्ने कुरा निर्धारण गर्दछ। क्यान्सर रोग विशेषज्ञ अङ्कोलोजिस्टनिर गइसकेपछि उहाँहरूले क्यान्सर भइसकेको बिरामीलाई सबभन्दा पहिला गर्ने कुरो भनेको त्यसको स्टेजिङ हो, यानि कि क्यान्सरको रोग कुन स्टेजमा छ, क्यान्सर कतिको ठुलो छ र कहाँ कहाँ फैलेको छ वा छैन भन्ने कुरा निर्धारण गर्नुहुन्छ। त्यसको लागि केही जाँचहरू गराउनुहुन्छ र सबभन्दा पहिला तपाईको स्टेजिङ गर्नुहुन्छ। स्टेजिङ भन्ने कुरो क्यान्सरमा धेरै महत्त्वपूर्ण छ। स्टेजकै हिसाबले क्यान्सरको उपचार गरिन्छ र स्टेजकै हिसाबले क्यान्सर निको हुने नहुने, बिरामी कति बाँच्ने भन्ने कुराहरू सबै निर्धारण हुने गर्छ। र त्यसपछि अर्को कुरो जुन हाम्रो क्यान्सर रोगका डाक्टरहरूले हेर्नुहुन्छ त्यो बिरामीको शरीरको अवस्था, शारीरिक अवस्था हो। तपाईँ अहिले कुन अवस्थामा हुनुहुन्छ, तपाईँले आफ्नो दैनिकी जीवनका कामहरू जस्तै टोयलेट जाने, ब्रस गर्ने, हैन, नुहाउने, आफैले खाना खान सक्नुहुन्छ कि सक्नुहुन्न इत्यादि कुराहरू हेर्नुहुन्छ। मान्छे जति फिट भयो हैन, जति एक्टिभ छ त्यति धेरै सजिलो हुन्छ क्यान्सरको उपचार गर्न र उपचार गर्न सजिलो भयो भने रोग पनि निको हुने बढी सम्भावना हुन्छ। अब त्यसपछि अब कुरा गरौँ क्यान्सरको उपचारमा हुने प्रविधिहरूको बारेमा। अब यसमा मूलतः तीनवटा प्रविधिले क्यान्सरको उपचार गरिन्छ संसारभरि नै र नेपालमा पनि त्यही विधिहरू अपनाइन्छ। यी विधिहरू के के हुन् त? सबभन्दा पहिलो शल्यक्रिया भनेको सर्जरी, त्यसपछि अर्को भनेको रेडियोथेरापी जसलाई हामीले आम भाषामा सेकाइ भन्छौँ, र त्यस्तै तेस्रो भनेको तपाईको सिस्टेमिक थेरापी। सिस्टेमिक थेरापी भनेको किमोथेरापी, आजकल टार्गेटेड थेरापी र इम्युनोथेरापीहरू पनि आउँदैछ। सिस्टेमिक थेरापी भनेको शरीरमा हैन रगतको नसाबाट वा मुखबाट दिने दबाईहरू हो। यो दबाईहरू दिइसकेपछि यो दबाईहरू शरीरको पुरै शरीरमा फैलिने गर्छ र शरीरभरि जहाँ पनि क्यान्सर सेल छ त्यसलाई मार्ने काम गर्दछ। अब कुन विधिबाट कतिखेर उपचार गरिन्छ भन्ने कुरो त्यतिकै महत्त्वपूर्ण छ। जस्तै अघि मैले भनेको थिएँ स्टेजले सबै कुरो निर्धारण गर्छ। अब भनौँ एकदमै अर्ली स्टेजको छिटै रोग पत्ता लाग्यो, रोग फैलेको छैन, जहाँ छ त्यहीँ छ हैन, नजिकको अङ्गहरूलाई छोएको छैन, पहिलो दोस्रो स्टेजमा छ भने सुरुमा यसको उपचार गर्ने भनेको शल्यक्रियाले हो। सर्जरी गरेर हामीले त्यो ट्युमरलाई हटाउन खोज्छौँ। यदि पुरै हटाउन सकियो भने क्यान्सर निको हुने सम्भावना अति नै धेरै हुन्छ। त्यसपछि यदि क्यान्सर त्योभन्दा अलिकति ठुलो भएको छ भनौँ होइन, अरू ठाउँमा फैलेको छैन तर जहाँ छ त्यही ठुलो भएको छ, आसपासको अङ्गहरूलाई छोएको छ हैन, र त्यसको शल्यक्रिया गर्न मिल्दैन, किनभने शल्यक्रिया गर्यो भने त्यहाँ त्यसको नजिकको महत्त्वपूर्ण अङ्गहरूलाई ड्यामेज गर्ने डर हुन्छ वा शल्यक्रिया गरे पनि त्यहाँ क्यान्सर सेल छुट्ने डर हुन्छ र जुन पछि गएर बल्झिन सक्छ। त्यही भएर त्यस्तो रोगहरूमा प्रायःजसो हामीले सेकाइको प्रयोग गर्छौँ, यानि कि रेडियोथेरापी। रेडियोथेरापीमा के हुन्छ भने हामीले बिरामीलाई एउटा सिटी स्क्यान गर्छौँ र त्यो भित्र हेर्छौँ कि उहाँको रोग कहाँ छ र त्यो एरियालाई टार्गेट गरेर त्यसलाई हामीले रेडिएसन दिने गर्छौँ, एक्सरे दिने गर्छौँ र त्यो रेडिएसनले त्यो क्यान्सर सेलहरू मर्ने गर्दछ। र कहिलेकाहीँ हामीले रेडियोथेरापी सँगसँगै किमोथेरापीको पनि प्रयोग गर्छौँ। तर अब रोग फैलिसक्यो हैन, भनौँ चौथो स्टेज भइसक्यो, जुन ठाउँमा छ त्यहाँबाट अर्को ठाउँमा गइसक्यो भनेपछि त्यति बेला शल्यक्रिया वा रेडियोथेरापीले खासै धेरै भूमिका खेल्दैन। त्यति बेला गर्ने भनेको हामीले सिस्टेमिक थेरापी हो, भनेको किमोथेरापी, त्यस्तै टार्गेटेड थेरापी र इम्युनोथेरापी। यी विधिहरूले के हुन्छ भने यी विधिहरूमा हामीले मेडिसिन दिन्छौँ, दबाई दिन्छौँ, बिरामीको रगतको नसामा वा मुखले खाने दबाईहरू दिन्छौँ। यो दबाईहरू शरीरभरि फैलेर क्यान्सर सेलहरूलाई मार्ने काम गर्दछ। त यी नै हुन् हैन क्यान्सरमा उपचार हुने तरिकाहरू, विधिहरू। र यी बाहेक अब अरू पनि कुराहरू छन् जुन चाहिँ अहिले हैन आइसकेको छैन।
तर अहिलेको कन्टेक्स्टमा यही तिनवटा विधिले हामीले क्यान्सरको उपचार गर्छौँ भन्ने कुरा म भन्न चाहन्छु। त्यस्तै कहिलेकाहीँ कस्तो अवस्था आउँछ भने रोग पुरै फैलिसकेको हुन्छ र बिरामीको अवस्था, शारीरिक अवस्था पनि निकै कमजोर हुन्छ। त्यति बेला हामीले कुनै पनि उपचार नगर्ने अवस्था हुनसक्छ, किनभने हामीले उपचार गऱ्यौँ भने त्यो उपचारको साइड इफेक्टहरू बिरामीहरूले सहन सक्नुहुन्न। त्यति बेला हामीले बिरामीलाई अब हेरचाह मात्रै गर्ने, उहाँको पीडाहरू कम मात्रै गर्ने, होइन, दुखाइहरू कम मात्रै गर्ने दबाईहरू दिएर अब घरमै राख्नु, सेवा गर्नुहोस् भनेर पनि भन्छौँ। त्यो भनेको पेलिएटिभ केयर हो र यो एकदमै अन्तिम अवस्थामा गरिने उपचार हो। धन्यवाद।